बसेर अन्तिम सहमति गरेर मिलाएको।
भनेपछि अब जस्तो कि यहाँ कस्तो आज चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
आज कहाँ कहाँ थियो, कसरी थियो, त्यो सबै
भागमा रिसिन थियौँ दाइ हामी होइन, मिल्न आएको होइन, मिलेर गएको, पछाडिबाट आएर हान भन हान।
फरार भएको अवस्था थियो। जो आज जो मरेको भाइ छ यिनीहरू सम्पर्कमा थिएन, 2 दिन कि 3 दिन पछाडि सम्पर्कमा आएको थियो। 5-6 जना भाइहरूसँग चाहिँ कन्ट्याक्ट भयो, अरूसँग चाहिँ भएको थिएन। त्यतिखेर भाइहरूसँग त्यस्तो देखिएन।
आज चाहिँ तपाईँले बुझेअनुसार आज कसरी चाहिँ यो घटना भएको आजको चाहिँ?
आज त म अलिक ढिलो थाहा पाएँ होइन। अब म गेटमा म माथि पुगेँ।
थाहा पाएअनुसार चाहिँ के के भएको रहेछ आज?
पहिला सुरुमा चाहिँ दुईजनाले झगडा गर्यो अरे, तँ खेलाखेल गरौँ भनेर, अनि एकछिन पछाडि ग्याङ फाइट आयो, त्यता डाङडाङ डुङडुङ भयो भन्ने कुरा सुनाइमा आयो। अरू जुनै देखेँ
भन्नाले दुईतर्फीबाटै धेरैजना मान्छेको चाहिँ
15-16 जना जतिको टोली आएको थियो अरे माथि 3 नम्बरतिरको भाइहरू। अब पदम सुब्बाले भनेअनुसार चाहिँ अहिले त दुई पुरानो थिए, 2-3 जना चिनेको, अरू नचिनेको भाइहरू थियो अरे। तर सबैले मास्क लगाएको भन्ने कुराहरू आयो होइन। अब त्यहाँ झगडा गर्नेहरू एक गएर तिनीहरू प्रायः चिनाजान भएकै केटाहरू हो, तिनीहरू फुटबल खेलेको त्यो चाहिँ बुझिएन।
भनेपछि मास्क लाएर आउनुको कारण भनेको चाहिँ जस्तो यो हत्याकै
अब हत्याकै थियो न के थियो त्यो चाहिँ बुझिएन।
हत्याकै प्लान थियो होला सायद।
त्यो चाहिँ जो आज मरेको छ त्यतातिरको भाइहरू नै थियो अरे बेसी चाहिँ।
प्लानिङ थियो होला। भन्नाले जसको आज निधन भयो
उहाँहरूकै ग्रुपबाट आएको
उसको ग्रुप चाहिँ धेर थियो।
उहाँकै ग्रुपको चाहिँ धेर थियो।
15-16 जना छ भन्ने कुरा आयो।
भन्नाले अहिले यहाँनिर चाहिँ कतिजनालाई चाहिँ जस्तो प्रहरीले लिएको हिरासतमा अथवा कतिजना चाहिँ समातिएको अवस्था, कतिजना फरार अथवा कतिजना घाइते?
घाइते कतिजना हुनुहुन्छ?
घाइते अहिले दुईजनाको कुरा छ, एकजना न्युरो कहाँबाट आइसकेको छ भण्डारी, एकजना चाहिँ तपाईँको यहीँ छ, एकजना डेड भयो। अरू पक्रिने क्रममा 3-4 जना कतिजना भाइहरू त मोटामोटी पक्रियो होला, तर अब यो कसको हातबाट भयो को भयो भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छैन।
खोज तलास हुन बाँकी छ।
जस्तो कि तपाईँलाई यो हत्याको प्रकरण, हत्याको जस्तो जुन प्रकृति हुन्छ नि, जस्तो हात खुट्टा काट्ने अथवा कहाँनिर बढी प्रहार भएर यो हत्या भएको जस्तो देखिन्छ?
त्यो लास चाहिँ भित्र हेरेको छुइनँ भित्र गएर होइन।
यो क्या फागु पूर्णेदेखिको चाहिँ रिसिपी रहेछ क्या यिनीहरूको।
घाँटीमा छ?
यता यहाँ सुन्नु न, म उहाँ
अनि फागु पूर्णेदेखिको रिसिपी आज मिल्नु भनेर चाहिँ बोलाएको रहेछ।
ए अँ।
अनि यसरी हात साथ यसरी मिलाउने क्रममा चाहिँ अब दुईपट्टिकै आयो नि त होइन। अनि यसरी मिलाउँदाखेरि चाहिँ उताबाट अर्कोले चाहिँ पछाडिबाट आएर यसरी प्रहार गरेको, यहाँनिर यत्रै मात्रै छ क्या छेडेको।
ए अँ। ए भनौँ ब्यागबाट।
ब्यागबाट आएर अर्कोले आएर यसरी हात मिलायो, तर अर्को साथीले चाहिँ आएर अनि पछाडिबाट आएर यसरी घोचिदिएछ क्या।
अर्कालाई आएर प्रहार गर्यो।
यहाँबाट खासै त्यत्रो ठुलो काटेको ओरेको छैन क्या, सानो मात्रै यत्रो घोचिदिएको।
ए।
भन्नाले पछाडिबाट प्रहार गरेर चाहिँ
पछाडिबाट रहेछ। अनि यो फागु पूर्णेदेखिको चाहिँ यिनीहरूको रिसिपी रहेछ। अब पहिले
सुरुमा रिसिभी के कारणले गर्दाखेरि चाहिँ रिसिभी बढेको?
फगुवा पूर्णेदेखि अब त्यो खै के थियो होइन, बिचमा अब गडाङगुडुङ परिरहेको थियो अरे। अनि यो आज चाहिँ यिनीहरूले फोन गरा गरेर आज लु मिलौँ साथी साथी, अब यस्तो गर्नु हुँदैन भनेर चाहिँ कुरा आयो होइन। अनि त्यतिखेर चाहिँ अब लु मिलाउँ भनेर अघि दिउँसो मिलाउने क्रममा चाहिँ दुईजना जो जो दुश्मन उनीहरू यस्तो हात मिलाउनु थाल्यो, पछाडिबाट अर्कोले आएर अनि यसरी हान्छ पछाडिबाट, यहाँ यत्रो घोचिरहेको थियो, मैले हेरेरै आएँ
तपाईँले मृतकको पार्थिव शरीर
अवस्था। हेरेर आइसकेँ म गएर भित्र गएर।
एउटा मात्रै चोट
त्यस्तो साह्रो काहीँ त्यस्तो ड्यामगुम काटेको पनि छैन, एकै ठाउँ छ कि यत्रै मात्रै सुइरोले हाने जस्तो, त्यत्रो साह्रो ठुलो केही छैन।
केले चाहिँ हाने जस्तो देखिन्छ त्यो? केले चाहिँ हाने होला?
त्यो हान्नु त अब छुरी नै होला, तर त्यत्रो साह्रो ठुलो लामो झिरसिर जस्तो छ होइन, त्यत्रो ठुलो चोट छैन त्यस्तो साह्रो।
रडहरू त्यस्तै।
भन्नाले दाहिने साइड अथवा देब्रे साइड
यो यतापट्टि यता भने चाहिँ दाहिने साइड पऱ्यो, दाहिने साइडमा हान्नु।
दाहिने साइडमा हानेको होइन?
भन्नाले अब यो अवस्था अहिले आफन्तहरू
अब रुवाबासी भइरहेको छ। अब मान्छेहरू उहाँ उसको मृतकको अब साथीभाइहरू सबैजना अब पर्सनली हेरेपछि अब एकछिन गऱ्यो भने मान्छे भेटेन भने हामी आफै गएर घर घर खोज्छौँ भन्ने खालको कुराहरू आइरहेको छ।
आइरहेको छ अहिले होइन? होइन, अनि हिरासतमा नि लगभग 3-4 जना त ल्याइसक्यो भन्ने
भन्नाले भेटिएन भने
त्यो चाहिँ हामीलाई जानकारी, त्यो जानकारी छैन होइन।
कुरा नि अहिले सुन्यो।
मेरो भान्जाको चाहिँ ऊ साथी हो क्या फेरि, त्यही भएर चाहिँ म पनि आइपुगेँ, त्यही भएर साथी हो मेरो भान्जा।
ए तपाईँको भान्जाको चाहिँ अहिले मृतक चाहिँ साथी हो।
भन्नाले तपाईँलाई त्यसो भए झगडाको मेन कारण त थाहा छ होला नि।
मेन कारण चाहिँ कस्तो भने अब फागु पूर्णेको दिन अब हानाहान भएको थियो, त्यहाँदेखिको यिनीहरू अब बिचमा भेटघाट भएन, अब आफू भागी भागी हिँड्यो, अब दुइटै अब हानाहान परेको थियो होला अलिअलि होइन। अनि आज चाहिँ अब लु मिलौँ यत्रो दिन भयो भन्ने भयो। त्यो एउटा भाइ कता हान्ने चाहिँ भर्खर कता।
खाना के पनि बसेर आएको भन्ने चाहिँ सुनिरहेको छ, अब के हो थाहा छैन। त्यो एउटा भाइलाई यहाँ खोजेर त्यो सबै क्लियरै छ, तपाईँहरूलाई अब गर्नुपर्छ नि, ठिकै छ। एकजना भाइलाई म यहाँ तपाईँहरूसँग सम्पर्क राखिदिन्छु।
भनेपछि उहाँलाई चाहिँ स्टार्टिङमा पहिला यहाँ प्रहार गरेपछि चाहिँ अनि फाइट परेको हो होला होइन ग्याङमा?
होइन, सुरु चाहिँ यसरी हात मिलाउँ भन्ने के छ ल, अब आइन्दादेखि यस्तो नगरौँ है भन्ने भयो नि होइन।
त्यही त हात मिलाउँदा भनेपछि प्रहार भयो होइन?
पुरा सर केही भएको थिएन, सुरु हात मिलाउँ भन्ने भयो अनि पछाडिबाट अर्को आएर चाहिँ
अर्को आएर प्रहार गरिसकेपछि अनि फेरि ग्याङ फाइट पऱ्यो, फेरि पऱ्यो होला नि त एकछिन त, अरू घाइते भएको साथीहरू।
अब त्यो यस्तो भयो, मिलाउन बोलायो, मिलाउन बोलाएपछि यताबाट साथीहरू गयो होइन। गएपछि भरे जो उताबाट मिल्न अब बोलाएकोहरू उनीहरूकै तर्फको साथीहरू चाहिँ अब त्यस्तै होला नि त, उनीहरूले एउटा प्लान बुनेरै त हानेको, नभए त दुई दुईजना यार एकैताल त्यस्तो गरिदिनु भनेको त मामुली कुरा होइन त।
हो
मास्क पनि लगाएको
एक एकजना लापा पर्दा भनेको त गयो भने पनि दुईजना पर्दा भन्यो भने यो त प्लान बनाएरै हो हानेको त, त्यही हो।
हो, प्लान गरेर।
हुनाले षड्यन्त्र यसमा धेरै देखिन्छ।
छ छ छ छ षड्यन्त्र धेरै छ।
हुन्छ, अब जस्तो मृतकको आफन्त होइन, ठिक छ, अब उहाँलाई बोलाउनु
अब
मृतकको आफन्तहरू पनि छ,
होइन, आफन्त भन्दा पनि तपाईँले अहिले को बोलाउनु
भाइहरू छ अहिले बोलाइदिनु
होइन, अब तपाईँ चाहिँ त्यो जसले होइन उहाँको हत्या गर्यो अथवा जसले उहाँलाई त्यसो गर्यो नि त्यो भनौँ हत्यारा अथवा यो टिमलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कस्तो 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 कारबाही होस् जस्तो लाग्छ तपाईँलाई?
होइन, उसलाई त कानुनी दायरामा लिएर चाहिँ नि, कानुनी दायरामा लिएर चाहिँ उसलाई चाहिँ कारबाही हुनु पऱ्यो होइन। कानुनी अब कारबाही कस्तो चाहिँ हो अब?
तपाईँ अहिले जुन अघि बोलाउँछु भन्दै हुनुहुन्थ्यो नि, तपाईँको भान्जा जुन उहाँ मृतकको आफन्त भनेर साथी, उहाँलाई एकचोटि बोलाइदिनु।
भाइ, भान्जा, ठिकै छ, उसलाई बोलाउँला।
अहिले एकछिनमा भेटौँ नि त उहाँलाई। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ होला भन्नु त यो विषयमा चाहिँ कस्तो कारबाही होस्?
होइन, उसलाई अब यस्तो हो, अब प्रशासनले चाहिँ होइन चाँडोभन्दा चाँडो त्यो अपराधीलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ कारबाहीमा हाल्नु पर्यो, उसले भोग्ने कुराहरू भोग्नु पर्यो। अब मान्छे मृतक मरिहाल्यो, मऱ्यो मान्छे होइन।
हो, यस्ता घटनाहरू त होइन नेपालमा अहिले दिनमा नै
अब अहिले अर्को चाहिँ कुरा अलिकति ढिलो चाहिँ भयो भने चाहिँ फेरि केटाहरू यहाँबाट आकर्षित भएर भरे गएर चाहिँ उसको घर परिवारमा तोडफोड होइन त्यो हुन सक्ला भन्ने चाहिँ मलाई त्यो एउटा लागिरहेको छ।
हो होइन, यस्तो
त्यसलाई चाहिँ अब नियन्त्रण लिनुको लागि चाहिँ अब प्रशासनले चाँडोभन्दा चाँडो यो अपराधीलाई चाहिँ अब नियन्त्रणमा लिनु पर्यो। त्यसो हुँदाखेरि नभए अब त्यो हजुर
यस्ता घटना नि अहिले नेपालमा प्रायः भइरहेछन् होइन, दिनका दिन यस्ता घटना सुनिरहेछ होइन। यो चाहिँ के कारणले गर्दा यस्तो बढिरहेछ जस्तो लाग्छ तपाईँलाई? यस्तो भनौँ न हत्याका घटनाहरू त यहाँभन्दा उता नै सुन्ने त होइन आइरहेछन्, फेरि यस्तो प्रहार भइरहेछ होइन, यो किन रोकिँदैन?
अब हत्या त यस्तो हुन्छ, यो टिनेज भनेको 16-17 को केटाहरूमा अलिकति त्यस्तै खालको हुन्छ नि त होइन, जोस जाँगर। यसमा चाहिँ अब तँभन्दा म के कम, म भन्दा तँ के कम भन्ने खालको दुई तर्फै हुन्छ नि त। त्यही भएको कारणले हो नि अब यो दादागिरीकै हो स्टाइल त अलिअलि त, अब त्यही नै त देखियो।
अनि कोही जुन मृतक हुनुहुन्छ नि, कस्तो प्रकृतिको हुनुहुन्थ्यो?
अब होटेलमा खाएको बेलामा होइन,
सुरुमा उहाँ झगडा गर्दै हिँड्ने अथवा गाउँमा अलिकति तोडफोड गर्ने
त्यस्तो होइन, भान्जाहरू एकदम सानो हो यो मान्छे पनि होइन। अब त्यो हान्नेहरू चाहिँ कस्तो छ त्यो देखेको छुइनँ मैले। यो हान्ने मान्छे एकदम साधारण मान्छे हो, अब त्यस्तो झै झगडा लफडा गरेर हिँड्ने मान्छे होइन।
त्यो देख्नु भएको
तर मिल्नु बोलायो, मिल्नु बोलाएर अब झुक्याएर हान्नु त अब के भन्नु होइन, अब कसको गल्ती हो भन्नु होला।
हुनाले षड्यन्त्र भएरै यो हत्या भयो, हत्या नै भन्नुहुन्छ यसलाई
हजुर हजुर, हत्या गरेकै हो अब यो षड्यन्त्र बुनेर, त्यही नै हो नि, त्यही नै हो नि।
एकदमै। अब जस्तो तपाईँको जुन घर परिवार
नभए उहाँको घर परिवारलाई भित्र लिनु भएको छ होइन, एकजना यहाँ भान्जाहरू छ, म बोलाइदिन्छु 2 मिनट।
भान्जालाई बोलाउनु,
धनी बाबु बसी बसी खान्छ।
तपाईँहरूको घरमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू खासमा?
त्यसै हजिरा बजिरा ठेक्का बेक्का भएन भने अदिया।
अध्याय हाजिरा गर्नुहुन्छ है। भनेपछि जम्मा जम्मी अब घरमा पनि 3जना छोराहरू भनेको अरू त सानै हुनुहुन्छ होला,
एउटा सातमा पढ्दैछ सानो,
एउटा 7मा पढ्दै हुनुहुन्छ। जस्तो कतिजना छोराछोरी तपाईँहरूको?
अहिले जम्मा गरी 5जना छ।
5जना, 3जना छोरा 2जना छोरी।
जम्मा गरी 5जनामा यहाँ एकजना छ।
उहाँ चाहिँ दिदी हुनुहुन्छ। आमा, तपाईँहरूलाई पछिल्लो समय यो झगडा, यो बिचको समयमा जुन होलीदेखि अहिलेसम्ममा झगडाहरू चाहिँ बिचबिचमा पर्ने ओर्ने, छोरा घाइते भएर आउने अथवा केही हुने घरसम्म कुरा आयो कि आएन झगडाको?
घरमा उसको बाउले उयो भन्यो, खेर खाइगयो त यस्तो गर्छस् उस्तो गर्छस्, ऋण तिर भन्यो, तिर्यो पनि उसले, तिर्यो पनि बर्खामा काम गरेरै तिर्यो। अलिकति घरबाट निकालेर दिएँ होइन,
बर्खामा खेतीकै काम गरेर भए पनि तिर्नुभयो
खेतीको काम गरेर भए पनि अलिकति दिलायो। अनि त्यहाँबाट घरकोबाट पैसा अलिक निकालेर दिएँ, त्यसो गर्यो।
भन्नाले तपाईँलाई के लाग्छ भने जस्तो राई एकजना चाहिँ उहाँको केटी साथी हुनुहुन्थ्यो, प्रेमिका हुनुहुन्थ्यो भनिन्छ नि,
प्रेमिका चाहिँ एउटा राई हो।
अनि उहाँको चाहिँ अब अरू नै केटासँग दुईजनाको त्यही केटीको न्युमा झगडा भएर चाहिँ यो भएको जस्तो लाग्छ तपाईँलाई?
यस्तो भएको जस्तो लाग्छ।
त्यस्तो पनि भएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ कसरी थाहा भयो? साथी चाहिँ भाइ हो।
भाइ हो।
कस्तो आज चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
तिमी सँगसँगै हिँड्ने। आज कहाँ कहाँ थियो, कसरी थियो, त्यो सबै भन्नु।
आज तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
भागमा स्कुलमा थियौँ त हामी होइन, मिल्न आएको होइन, मिलेर गएको, पछाडिबाट आएर हान भन हान।
हान भन अनि कसले हान्यो
को को नि तिर जम्मै केटाहरू त चिनिन्छ होइन, पछाडिबाट हान भन उनीहरूले होइन, पछाडिबाट आएर हान हामीलाई।
भन्नाले जस्तो भाइलाई पनि केही चोटपटक लागेको छ?
भाइ मजाले भन, केही नगर, म अहिले छु भन।
होइन
कतिजना आउनु भएको थियो आउँदाखेरि?
हामी 30-40 जना थियौँ,
30-40 जना तपाईँहरू आउनु भएको थियो मिल्न भनेर आउनु भएको थियो। जस्तो उतापट्टिको चाहिँ कतिजना थियो?
उताको 25-30 जना।
25-30 जना थियो। जस्तो तपाईँहरू जो पक्षबाट तपाईँहरूबाट आउनु भएको थियो नि, उहाँकै चाहिँ जस्तो मृत्यु भएको छ होइन, त्यो सुरुमा आउँदाखेरि फर्स्ट कल आउँदा तपाईँ र उहाँ मृत्यु हुने चाहिँ सँगै हुनुहुन्थ्यो?
अँ दाइ यो छोडिदिउँ अहिले होइन, भरे भोलि कुरा गरौँ ल।